मा देखाउ त आगा ए मा कसम हुनु। ओ तिनटा मार्न सफलमा। ओ मा आज हामीले मारेको है साथीहरू।
के
ल अहिले चाहिँ हाम्रो केटाहरूले माछा बनाउँदैछन्।
अट्याक गर्न आउँछ यार।
बारुलाल टोक्यो एक ठाउँ अनि यहाँ दुई ठाउँ त्यहाँ।
तेल भनिदिरहेको छु। ऊ
ल अब हाम्रो चाहिँ बनाउनु तयारी भइरहेछ। हजुरलाई डिस्टर्ब नगरिकन मस्तले इन्जोय गर्न दिन्छु। Welcome back my another episode. अनि आज फेरि पनि आज हामी नयाँ भिडियो लिएर आइसकेका छौँ। अनि हामी चाहिँ अहिले जङ्गलतिर आइसकेका छौँ भनौँ। अनि आजको भ्लग पनि यहीँदेखि सुरु भयो। आज चाहिँ हामी अहिले फरक खोलामा जान लाग्छौँ। अनि छुट्टै हिसाबमा अनि गाउँले हिसाबमा हन्टिङ गर्न लाग्छौँ। कस्तो लाग्छ अब त्यो त थाहा छैन, तपाईँहरूलाई हेरेर म इन्जोय गर्नु होला। अनि आज चाहिँ मेरो साथमा छन् केटाहरू चाहिँ। आज चाहिँ हामी जम्मा 5 जना मात्र छौँ। अनि आज हामी चाहिँ घरदेखि अब यहाँ त देखा त आज चाहिँ हामीले घरदेखि साबल पनि लिएर आएको छौँ, किनभने चाहिँ त्यो खोलामा अहिले ठुल्ठुला गौँडाहरू केक्राहरू पाइन्छ भनेपछि अनि हामी चाहिँ घरदेखि साबल लिएर आएको छौँ त्यो ढुङ्गा पल्टाउनलाई। अनि अब हामी त्यहाँ जान्छौँ। आज लास्टै गर्मी पनि छ। अनि अहिले त्यहीँ गएपछि त्यहीँ नुहाउँला।
सबभन्दा पहिला नुहाउने हो न।
अनि त्यहीँको सिन के हुन्छ त्यहीँ गएर हेरौँ है त। ल नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ एकचोटि मेरो च्यानललाई भिजिट गरिदिनु होला। मन परेपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि जे होस् आजकलको भोलिको जङ्गल फेरि सब हरियाली गरिरहेको छ। त्यो डाँडा सब पातहरू नयाँ पात पलाएको छ नि त होइन।
ठिकै छैन ल।
ल अहिले अगाडि गएपछि भेटौँला है त। अनि यो झोलामा चाहिँ घरदेखि सबै पकाउने सामानहरू सामग्री जे जे हुन्छ चाहिने सामग्री लिएर आएको छौँ। अहिले त्यहाँ गएपछि माछा मारिन्छ कि त्यो त थाहा छैन, त्यही पनि यति मारेपछि हल्का नेचुरल टाइपमा बनाएर खाएको हजुरहरूलाई देखाउन कोसिस गर्छु। अहिले के हुन्छ है त। अनि हेर्न सक्नुहुन्छ यो जङ्गल चाहिँ क्या दामी हरियाली गरेको छ। त्यही हो, बिस्तारै बिस्तारै सबैले माया देखाइदिइराख्नु भएको छ। आउने दिनहरूमा पनि यस्तै माया देखाइदिइराख्नु होला। अनि कुनै कुनै कुराहरू सुधार्ने कुराहरू सुध्रिहाल्छ समयअनुसार। अस्ति भरि हामी 8-9 जना केटाहरू आएको थियौँ, जे होस् रमाइलो भएको थियो त्यो बेलाभरि। अनि आज केटाहरू फेरि कोही कता गयो कोही कता गयो। अनि आज त हामी नयाँ ग्रुप लिएर आएको छौँ। अनि अहिले जे होस् डह्रो रमाइलो हुन्छ, हेर्दै गर्नु होला है त। कहाँ त्यहाँ गोरा पाइन्छ अरे, त्यही भएर गोरा ठग्ने भनेर जान्लान्। ठाउँमा गएर लगत्तै फेरि हामी खोलातिर लाग्छौँ। ओए ओए माया कसम,
राम्ररी राम्ररी
हिँड्नु त हिँड्नु, म
हातले हातले
जङ्गलमा आउनु त्यत्तिकै सर्भाइभ गर्नु त्यत्तिकै सजिलो छ केटा। हिँडेर म आउँछु, म त ऋतिक रोशन हुनु पाएको छ छ छैन ओए छैन छैन छैन। ल अब चाहिँ हामी लगत्तै खोलामा जाऊँ, अनि त्यो खोलामा गएपछि भेटौँ है त। पुरा 2 घन्टा हिँडेपछि बल्ल हामी चाहिँ आउनु थाल्यौँ। चिस खोइ हाम नफाले सिरी।
भर बन्छ
यो चाहिँ खानेपानी ठाउँ हो। खाना त त्यो पनि पानी खाएपछि केही हुन्न, तर यहाँ चाहिँ माथिको ऊ आउँछ, पाइपबाट पानी आउँछ, त्यहाँ यहीँ खान्छौँ। अनि यहाँ पिकनिक खान पनि आउँछन्। ल के के हुन्छ अहिले एकछिन पछिको सिन हेरौँ है त। यो चाहिँ बरको बुट, लास्ट पुरानो लगभग 500 वर्ष पुरानो बरको बुटहरू हो। अनि यसको मुनि हल्का कोइली पनि सुक्दैन, जति घाम लाग्यो यहाँको पानी भरि सुक्दैन क्या।
धेरै खायो क्या त्यो चिसो पानीमा
पारस के हो त्यो माछा पचाउनको लागि तयारी गर्दै हो
फ्रिज कस्तो छ चिसोमा।
मिसन? धोबा छ नि?
पानी प्यारेर मन लाग्छ।
ल खा, गोरेले खानिदिउ त।
यो के हो? त्यत्रो गौँडा देखाएको छैन बटा, देखियो? मा कसम गौँडा कि लिली गौँडा? लिली हो?
डाङ पकडे डाङ।
लिली गौँडा त होइन? मा आगा हाम्रो चाहिँ फर्स्ट गौँडा मार्न सफल भयौँ है। यहाँ पनि ठुल्ठुला गौँडा पारिन्छ क्या यता। हाम्रो फर्स्ट गौँडा चाहिँ ठुलैबाट सुरुवात भयो। ओए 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 दामी साथी देखाइन्छ तिमीले, यता ठुलो पाइन्छ गौँडा, त्यही त मैले साप लिएर आएको छु र। अरू अरू छैन अरू? दामी अलि दुलो त्यहाँ हात नहाल के दुलोमा गोरीले हात रुक म पल्टो छु ढुङ्गा खै टोक्नु टोक्दैन नि अब। ल केटा फाइनली हाम्रो गौँडा है।
यहीमा छ।
एउटा यो पातको मुनि छ है, देख्यो? एउटा यता एउटा फेरि यहाँ छ, एउटा ऊ त्यो यता हातमा। म ओए हो त्यही भएर धेरै चकचक नगर भने कि त्यो तेरो गल्ती त पागल।
लौ लौ।
चोटला जहाँमा चकचक गरे हुन्छ पागल हो, त्यही भएर ध्यान गरेर हेर्नुपर्छ गरेर।
अनि चप्पल लेख्नुहुन्छ त।
ओ टोको दामी। अरू पनि छ होला क्या। मा कसम हुनु देखाउँछु। ओ एकजना मात्र देखाउँ न। दामी हजुर कस्तो छ? ल फोटो खिच्छु ल ल रुके त्यसो आकार बेसो आँखा ठुलो गर।
ठुलो छोरा फेरि सबै
सब आएको छ क्यामेरा? ल छोड छोड छोड, सब आउनु पऱ्यो कि।
हाम्रो चाहिँ अब चाहिँ हामी अझै तलतिर जाँदैछौँ मार्नको लागि। मारिरहन् केटाहरूले।
केटाहरू पनि नुहाएर सक्यो कि अब हामी चाहिँ तलतिर जाने कुरा हुन्छ के अरे होइन। अब तलतिर जान्छौँ अनि तलतिर के हुन्छ अनि उतै गएर उताको सिन हेरौँला है त। अनि यहाँ फेरि चिसो पानी भन्छ यो ठाउँले, यसमा फेरि पानीको कमी हुन्न कि, जताकतै पानी पानी हुन्छ। अब हामी चाहिँ त्यही जान्छौँ माछा मार्ने ठाउँतिर, उतैतिरको सिन के हुन्छ हेरौँ है त। ल हाम्रो चाहिँ अब तलतिर आएर सुरुवात भइसकेको छ। छोप्यो हो दामी। ल
बोल्नु त पऱ्यो झन् के मैबाट हो कि फेरि बोल्नु त फेरि
आज फेरि ठुलो छ सानो? ए ठिकै, यत्रो चाहिँ माल गाँठे।
यही त खाना पाइन्छ।
आमा हेर त यहाँ।
ल
ल ल ल हेर।
छोड होइन।
मा कसम हुनु। ओइ ओइ त्यहाँ ओइ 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 हेर। ए मा कसम हुनु। ओइ तिनवटा मार्न सफल माटी। हो ल ल दामी दामी ल।
आज हुन्छ हाम्रोमा
पारसको सुरुवात राम्रो भयो है। ल ल
पकाउन लाग्छ।
रातो राम्रो हुन्छ कि कालो भन्दा पनि। ब ब ब ब ल ब ब ल
रसी निकाल्दै गाडी हिँड्ने फेरि। अझ अझ म्या
त्यहाँ छ कि दुलोमा?
ओइ कत्रो
यस्तो बस्नु भनेको रातै हो कि केटाहरूले। ल यहाँ तलतिर आएर पनि अहिले ठुलो गौँडा मार्न सफल भयो।
रमाइलो भइरहेको छ।
अब एकछिनपछि रमाइलो हुन्छ झन्। त्यो हुन्न छैन होला, त्यो छैन कि छोरी त्यस्तोमा। ओइ
के
के सरी
ओए
टोक्यो। मिसन तैँले गौँडा छोप जस्तो पक्कै हो मिसन?
गौँडा छोप्छस्?
सिधै माछा गौडा छोडेर जाने हो।
नै नै कहाँ? ए रुको त, रुको त, यता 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 यता, देखाउ त एकछिन, रुको त। ममा कसम हुनु, देखाउ त यता। ओ विद्या, ओ बड्डा खोइ सबभन्दा ठुलो छ यार नि। ए खै राम्रो देखाइदिन्छु।
सबभन्दा ठुलो छ र
ए मा कसम हुनु, होइन ठुलो छ गाडी त्योभन्दा त।
बाको उत्रे छ। यो सिरे दाइको,
यहाँ त्यो पाक्नु मुनि मस्त बस्छ क्या यिनीहरू त।
दामी ल हेर त। ओ ए बड्डा,
हेर्नु कति बनाउनुको ढाङ्गे।
सिरे दाइको
ए मा कसम हुनु, दामी।
गयो त म त यसरी चम्किया थिएँ।
ल आज चाहिँ हाम्रो, आज हामीले मार्न सकेको एउटा इमेज पहिला यहाँ राख्थ्यो बाबु, सब निकाल। ओ my God, आज हामीले मारेको है साथीहरू। यहाँले एकछिन लु, न न तपाईँले खिच्न फोटो खिच्ने।
लाइटर पनि यहीँमा राखेको थियो।
अब
के लिएर आउन
ल अहिले चाहिँ हाम्रो केटाहरूले माछा बनाउँदैछन्। आज चाहिँ हाम्रो घरदेखि सामग्रीहरू सबै लिएर आएको थियौँ। अनि ल भाइले चाहिँ आगो बाल्दैछन्। अनि त्यहाँ फेरि अर्कोले फेरि माछा पुगेन अरे, माछा मार्न गएको छ फेरि, त्यसले सक्ने होइन फेरि।
यहाँ चाहिँ आगो बालेर बन्दाकोपी फ्राई हुँदैछ।
ल अब हाम्रो चाहिँ बनाउनु तयारी भइरहेछ। हजुरलाई डिस्टर्ब नगरिकन मस्तले इन्जोय गर्न दिन्छौँ। ल राम्रोसँग हेर्नु है त। यहाँ अहिले फोहोर भयो यार केटा यार, नुहाउनु भने नुहाउनेहरू कहाँ नुहाउँछ त्यहीँ? सबभन्दा तिन नौरो है।
मासु खाएको टमाटर पनि ल्याइएन,
एक घन्टा म भाग लगाइदिन्छु, रुको पहिला सुरु बिट बिट ल दुई खाऊ
खाने हामीलाई पनि देऊ न यार एउटा पनि।
यो मिसलले दियो एउटा, तिमीले हान्नु ठुलो, तिमीले आऊ, तिमीले आऊ
लु खाइहाल्यो यार, लुकेन।
खाना त बनाएर
खाऊ कि तिमीले सुन्नु। ल केटा चे सानो दामी।
के
ल
को स्पाइसी छ नि,
मिसल कस्तो छ? मिठो छ साँच्चै?
खायौँ क्या,
ट्याक्कै राङ पनि पुग्यो।
ए थिच्न पर्छ क्या, थिचेर पकाउनु पर्छ, बल्ल मिठो हुन्छ क्या। यतापट्टि पनि खोला रहेछ, मैले फर्स्ट टाइम थाहा पाएँ यार।
खानु पऱ्यो गोबी।
दुई।
अन्नपूर्ण फालेको न यसको कुल भन्नु फाले अन्नपूर्ण।
दामी छ।
फाल्यो तल
अनि ल आजको हाम्रो एपिसोड यहीँसम्म। अनि यदि मेरो एपिसोड मन परेपछि च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल केटा हो, आजलाई सबैले बाई गरिदियो।
भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर।
कमेन्ट,
अब खाना त खाइयो, खाएपछि त अब भाँडा त माझ्नु पर्यो होइन? पारस के छ? ल आजबाट तिम्रो काम है कुसन। ल।
ल बाई।